नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु इतिहासकार तथा संस्कृतिविद सत्यमोहन जोशीको जन्म शताब्दीको अवसरमा निस्किएको सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोमा सिक्काको परिचय, डिजाइन र आकृति, अगाडिको भागमा के छ, पछाडिको भागमा के छ, सत्यमोहन जोशी को हुन् आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री ढिला नगरिकन सुरु गर्ने अनुमति माग्दछु। नेपाल सरकारले प्रसिद्ध इतिहासकार तथा संस्कृतिविद सत्यमोहन जोशीको जन्म शताब्दीको सम्मानमा विशेष स्मारक सिक्का जारी गरेको थियो। यो सिक्का नेपालको सांस्कृतिक इतिहासमा महत्त्वपूर्ण व्यक्तित्वलाई सम्मान गर्ने उद्देश्यले बनाइएको हो। सिक्काको परिचय, मूल्य 2500 रुपियाँ, जारी गर्ने संस्था नेपाल राष्ट्र बैंक, प्रकार स्मारक सिक्का। यो सिक्का विशेष अवसरमा मात्र जारी गरिन्छ र सामान्य दैनिक कारोबारको लागि भन्दा पनि स्मरण तथा सङ्ग्रहका लागि बढी प्रयोग हुन्छ। डिजाइन र आकृति, यस सिक्काको दुवै भागमा नेपालको इतिहास र संस्कृतिसँग सम्बन्धित प्रतीकहरू रहेका छन्। अगाडिको भागमा के रहेको छ त, यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। बीचमा नेपालको चिनारी हिमालको चित्र राखिएको छ। माथि नेपाल लेखिएको छ, तल नेपाल र वर्ष 2076 अङ्कित छ। पछाडिको भाग प्रसिद्ध इतिहासकार सत्यमोहन जोशीको चित्र अङ्कित छ। वरिपरि शताब्दी पुरुष सत्यमोहन जोशी भन्ने लेखाइ लेखिएको छ। तल रु 2500 अङ्कित मूल्यको सिक्का लेखिएको छ। सत्यमोहन जोशी को हुन्? सत्यमोहन जोशी नेपालका प्रख्यात इतिहासकार, संस्कृतिविद तथा लेखक हुन्। उनले नेपालको सांस्कृतिक इतिहास र लोक परम्पराको संरक्षणमा ठूलो योगदान दिएका थिए। उनले धेरै पुस्तकहरू लेखेका छन् र नेपाली संस्कृति अध्ययनमा उनको योगदान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सिक्काको महत्त्व, यो सिक्का नेपालको सांस्कृतिक इतिहासलाई सम्मान गर्ने महान व्यक्तित्वको योगदान सम्झाउने सिक्का सङ्ग्रहकर्ताका लागि विशेष महत्त्व राख्ने प्रकारको स्मारक सिक्का हो। सङ्ग्रहकर्ताको लागि मूल्य, यस्तो स्मारक सिक्का बजारमा कहिलेकाहीँ मूल्यभन्दा बढी पर्छ, किनभने यस्तो स्मारक सिक्का थोरै मात्रामा निकालिएको हुन्छ, धेरै निकालिएको हुँदैन। त्यही भएर यस्तो स्मारक सिक्का महँगो पर्न जान्छ। अझ चाँदीद्वारा बनिएको सिक्का त चाँदीको मूल्य बढ्दा पनि धेरै नै भाउ उच्च हुन्छ। धेरैको मतलब चाँदीको भाउमै बेच्यो भने पनि यस्ता स्मारक सिक्काहरू अथवा भनौँ चाँदीद्वारा बनाइएका स्मारक सिक्काहरूको मूल्य अटोमेटिक बढ्न जान्छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा थाहा पाइसक्नुभयो कि सत्यमोहन जोशीज्यूले लेख्नुभएको, माफ गर्नुहोला, सत्यमोहन जोशीज्यूको सम्मानमा निकालिएको सिक्काबारे तपाईँले जानकारी प्राप्त गरिसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो त ल्याउने नै छु। अहिलेको लागि म तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।